काठमाडौँ भक्तपुरको घटना है। 40 वर्षीय आमा मेघिया चौधरीलाई चाहिँ कुटपिट गरेर 24 वर्षको छोरा किरण चौधरीले मारेको है। हस्पिटल पुर्याउँदाखेरि उनको डेथ भइसकेको थियो कि। मलाई चाहिँ यो देखेर झलस्स के याद आयो भने भगवान्, म त 43 नागेर अर्को महिना त म 44 हुँदैछु, यिनी त 40 वर्षकी मान्छे, बेलैमा बे गरिन्, बेलैमा छोरा जन्माइन्, बच्चा बच्ची पनि भए। संसारमा छोराछोरी नभएर मान्छे कति तडपेर बसेका हुन्छन् है। आज आएर हेरौँ त, जुन छोरालाई 9 महिना कोखमा बोकेर खाइ नखाइ गरेर जन्माइने, एउटा औषधि एउटा सिटामोल नखाइकन जन्माइन्, त्यो बोक्न कति गाह्रो, त्यो बाउन कति गाह्रो, हुर्काउन कति गाह्रो है। आज त्यही छोराले फङ्ग दिएर मारो कि आमालाई, 40 वर्ष है, जबकि म चाहिँ अर्को महिना 44 हुन्छु। उसले बेलैमा सबै थोक सकेको हो नि, बिहा गरी छोरा जन्माई सबै सकि होइन त। 24 वर्षको छोरा भनेको त योभन्दा ठुलो म्याच्योर्ड छोरा कत्रो हुन्छ र, फक्क दिएर मारो कि आमालाई। अनि मैले सम्झेँ, भगवान् म एक्लै छु, मलाई यही ठिक हो कि जस्तो लाग्यो कि। कति तडपिनुहुन्छ है, धेरै हुनुहुन्छ संसारमा, साह्रै धेरै हुनुहुन्छ छोराछोरी नभएको बुवा आमाहरू है, फ्यामिलीहरू, श्रीमान श्रीमती। चित्त खासै नदुखाउनु होला हो, म साँच्चै भन्छु नदुखाउनु होला कि। जे राम्रो हुन्छ भगवान्ले त्यही लेखेको हुन्छ कि। त्यो भनाइ नै छ नि होइन, छोराछोरीको हुँदा 100 पिर नहुँदा एक पिर भन्छन् नि। यति हो, छोराछोरी नहुने मान्छेले एकअर्कालाई चाहिँ साह्रै धेरै माया गर्नुपर्छ है। अलिकति पैसा छ भने पाल्ने सबैजना निस्किन्छन् कि, घरमा खाना बनाएर दिने, हस्पिटल लाने, औषधि ल्याउनेदेखि लिएर नुहाइदिने, धुवाइदिने, नङ काटिदिने, कपाल काटिदिने सबै मान्छे भेटिन्छन्। थोरै यसो अलिकति पैसो यसो जायजाथो चाहियो, सबैले हेर्छन् कि। आफ्ना भन्दा पैसाको लागि त सिधा हो, आफ्ना भन्दा बरु परचक्रीहरू चिनेको भन्दा किनेको काम दिन्छ जस्तो हुन्छ कि। हेरौँ त ल, पक्कै दिएर मारो कि आमालाई। 40 वर्षको मान्छे कत्रो हुन्छन् र, 40 वर्ष है। सासु हुने उमेरमा, नाति नातिना खेलाउने उमेरमा, छोराछोरीलाई बाहिर पढ्न पठाउने बेलामा छोराछोरीको कमाइ चाहिँ यसो खाने, अब चाहिँ मेरो हेर्नु त हामी देख्छौँ नि टिकटकमा कति धेरैजना आमा छोरा आमा छोरी एकै उमेरको एउटै हुनुहुन्छ, कति मजाले नाचिराखेको हुन्छ, भिडियो बनाएको हुन्छ, मेरो छोरा मेरो छोरी भनेको हुन्छ, हेर्दा दिदी भाइ जस्तो देखिन्छ है, दाजु बहिनी जस्तो देखिरहेको हुन्छ। यहाँ हेरौँ त, यसलाई के भन्ने बिचरा, सोचेको थिएँ कस्तो कसरी सोचिनँ हौ मेरो छोराले चाहिँ मलाई ठुलो भएर मार्छ भनेर। यो थाहा भएको भए त जन्माउनै नै थिएनन् होला नि, किन यत्रो दुःख पिर गरेर होइन। यो नर्मल बच्चा जन्मिँदाखेरि यी शरीरका सबै यी हड्डीहरू सबै जोर्नी खुस्केका हुन्छन् भन्छन् है, ठाउँ छोडेको हुन्छ भन्छन्। त्यो मैले भनिराख्नु पर्दैन, दाजुभाइले जरुरी छैन कि यो प्रेग्नेन्ट हुनेलाई मात्रै, बच्चा पाउनेलाई मात्रै यो पीडा कस्तो हुन्छ भन्ने होइन कि, नपाउनेलाई पनि त्यसलाई हेरेर त्यो चिचार, त्यो घबराहट, त्यो कराएको देखेर पनि हामीले अनुभव गर्न सकिन्छ कि यसमा कति दुखाइ हुन्छ भनेर। ल हेर्नु त, यसलाई के भन्नुहुन्छ अब? दुःख नमान्नु होला, छोराछोरी छैनन् भने पनि छन् भने पनि छन्, छैनन् भने पनि दुःख नमान्नु के। सन्तान जन्माउनु मात्रै ठुलो कुरो होइन है, सन्तानलाई राम्रो सन्तान बनाउनु चाहिँ ठुलो कुरो हो। अब तर यहाँ आमाको के गल्ती थियो होला र होइन, उसले त आफ्नो जानेको शिक्षा दीक्षा त दिएको थियो होला नि। अब छोरा छोरी नै राक्षस भइदिएपछि के लाग्छ र होइन भन्नु न। सास अड्क्यो मेरो त यो घटना देखेर।